नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल पक्राउ, भैँसेपाटी घरमा छापा मार्दा भेटिए यस्ता कागजात, सिमराबाट उसलाई काठमाडौँ ल्याइँदै नेकपा एमालेका विष्णु पौडेल पक्राउपछि महेश बस्नेतको टिप्पणी, कुखुरा मर्यो भन्दा पनि स्याल पल्कियो भन्दा हुन्छ। दिनभर चर्को घाममा प्रतिनिधिले कुरिरहे तर आएनन् रवि र बालेन शाह। हिजोको बन्द सत्र स्थगित भएर आजको लागि सारियो। आज 7 बजेबाट बन्द सत्र सुरु। यसबारेमा विशेष अपडेट। विष्णु पौडेल पक्राउबारे प्रदीप कुमार गेवालीले भने पहिले पक्राउ अनि अनुसन्धानको अभ्यास गलत छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पनि गिरिबन्धु काण्डमा पक्राउ गर्ने सुदन गुरुङको तयारी यस्तो छ। भित्रभित्रको रणनीति। प्रधानमन्त्रीले सच्चा विवादित अभिव्यक्ति, चीन र भारतसँग रणनीतिक सम्बन्ध आवश्यक भएको खुलासा। के हो त बालेन शाहले गर्न खोजेको र सीमा सम्बन्धी बारे दिएको अभिव्यक्ति। आर्जु राणामाथि किन भएन अभियोग दायर, अन्तत उन्मुक्ति पाएकी हुन् त पासपोर्ट काण्डमा। राजधानी भ्रष्टाचार प्रकरण अख्तियारको अभियोग पत्रमा छैन आर्जु राणाको नाम, कि घुसखोरी भए छानबिन आयोग पनि। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। राजसभा केन्द्रीय सदस्यमा शिक्षा मन्त्री सस्मित पोखरेलले उम्मेदवारी दिने घोषणा। राजसभा महाधिवेशन 10 गतेसम्म लम्बिने पक्का। यस्तो छ भित्रभित्रको तयारी। बालेन शाह पक्षबाट को को बन्दैछन्, कुन कुन पदका उम्मेदवारी, आजको समाचारमा यसबारेमा पनि विशेष अपडेट। निर्मला पन्त हत्या प्रकरणमा सुदन गुरुङले थाले अनुसन्धान सुरु। दरबार हत्याकाण्डको कहिलेबाट खोल्छन् फाइल, यसबारेमा पनि विशेष अपडेट। राजसभा महाधिवेशन बन्द सत्रमा के के हुँदैछ? सरकारबारे रविले भने झुक्किएर त्यो बल कहीँ कतै आएछ भने बालनकै खुट्टामा पास गर्ने जिम्मा मेरो, तर सम्भव होला त? यसबारेमा विशेष अपडेट समाचारमा समावेश गर्नेछौँ। बजेटमा 1000का योजनाको बाढी कार्यविधि र सुशासनको धज्जी उडाउँदै स्वर्णिम वाग्ले राजधानी छपाई प्रकरणमा ठेकेदारलाई 1 अर्ब पेस्की दिएको प्रमाण फेला। रासोपामा आन्तरिक शक्ति सङ्घर्षको आशंका चिर्ने रवि बालेन शाहका सन्देशले पुराना दलहरूलाई ठूलो धक्का। ओलीमाथि दबाव बढ्दै गर्दा नेकपा एमालेका जनसङ्गठनको भेलामा पुगिन् विद्यादेवी भण्डारी। फेरि नेकपा एक ठाउँ हुनुपर्ने भन्दै माधव कुमार नेपाल, प्रचण्ड र ओलीको संयुक्त कार्यक्रमको तयारी। र रवि बालेनबाट 6 प्रतिवेदन बल्ल स्वीकृति। महाधिवेशन प्रतिनिधिहरू 9 घण्टादेखि चर्को घाममा बन्द सत्र कुर्दै गर्दा पनि स्थगित। आजबाट बन्द सत्र सुरु। कसले कुन पदमा दिए उम्मेदवारी? अब जेल जाने नेता को को? अब विष्णु पौडेलसँगै शङ्कर पोखरेल, महेश बस्नेत लगायतको नाम पनि जेल जानेमा पर्दै। आजको समाचारमा यसबारेमा जानकारी दिनेछौँ। अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्। प्रचण्डकी पुत्री गङ्गा दाहाल फरार सूचीमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपालमा नयाँ पार्टी राजसभाको सरकार बनेदेखि दुई छिमेकी मुलुकसँगको सम्बन्ध कस्तो रहला भन्ने चासो सबैतिर देखिन्छ। लिपुलेक लिम्पियाधुरा सीमा विवाद बल्झिएको बेला चीन र भारतले नेपालको सहमति बिना लिपुलेक पास खुला गर्नु र त्यही बेला प्रधानमन्त्री बालेन शाहको विवादास्पद सीमा अभिव्यक्ति आउनुले केही समय राम्रै तरङ्ग ल्यायो। प्रधानमन्त्रीले गत जेठ 17 गते संसदमा दिएको विवादास्पद अभिव्यक्ति असार 7 गते राजसभा महाधिवेशनका क्रममा सच्याउँदै कालापानी लिपुलेक नेपालकै भएको तथ्य प्रमाण हामीसँग रहेको बताएका छन्। कालापानी र लिपुलेक लगायत विवादित क्षेत्रका विषयमा छिमेकी मुलुकसँग तथ्यपरक संवाद गर्न सरकार तयार रहेको बताउँदै उनले भारतसँगको सीमा विवाद समाधानका लागि कुनै तेस्रो पक्ष वा वैदेशिक मध्यस्थकर्ता बेलायतको आवश्यकता नरहेको स्पष्ट पारे। नेपालले आफ्नो छिमेकीसँग प्रत्यक्ष संवाद मार्फत नै समस्याको समाधान खोज्ने उनको भनाइ छ। यद्यपि जेठ 17 गतेको सम्बोधनमा उनले सीमा विवादबारे बेलायत सरकारसँग पनि कुरा गरेको बताएका थिए। त्यसबारे भारतले खण्डन गर्दै तेस्रो पक्षको उपस्थिति स्वीकार्य नहुने बताएका छन्। विज्ञहरूले नेपालको अतिक्रमित भूमि फिर्ता लिनुको कुनै पनि विकल्प नभएको र लिपुलेखसँग अन्य भूमि साट्न नपाइने बताएका छन्। सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा विज्ञहरूले नेपाल भारत सीमा विवाद ऐतिहासिक तथ्य र प्रमाणका आधारमा समाधान गर्न र लिपुलेक लगायतका क्षेत्रमा भारतीय फौज फिर्ता गराउन माग गरेका छन्। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पालामा गठित सूर्यनाथ उपाध्याय नेतृत्वको कार्यदलको प्रतिवेदन सार्वजनिक गरी राष्ट्रसङ्घमा दर्ता गराउन र अन्तर्राष्ट्रिय समुदायलाई जानकारी दिन उनीहरूले सुझाव दिएका छन्। पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले नेपालको अतिक्रमित भूमि फिर्ता लिनुको सट्टा अन्य विकल्प खोज्ने कुरा राष्ट्रहित विपरीत हुने बताई आफ्नो भूमि फिर्ता माग्नुको सट्टा बङ्गलादेश जाने बाटो चिकन नेकसँग साटफेर गर्ने प्रस्ताव स्वीकार्य हुन नसक्ने उनको चेतावनी छ। नेपाल, भारत र चीनको त्रिपक्षीय बिन्दु ट्राई जक्सनमा जिरो पिल्लर राख्नेतर्फ उनको जोड छ। परराष्ट्र तथा कूटनीतिक मामिलाका जानकार हिरण्यलाल श्रेष्ठले नेपाल भारत सीमा समस्या समाधानका लागि नेपालले ऐतिहासिक प्रमाणहरूका आधारमा दृढ कूटनीतिक पहल गर्नुपर्ने सुझाव दिएका छन्। श्रेष्ठले लिपुलेख लगायतका क्षेत्रमा नेपालको भोगचलन र अधिकार पुष्टि गर्ने यथेष्ट प्रमाणहरू भएको भन्दै तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको कार्यकालमा भारत र चीनबीच लिपुलेख हुँदै तीर्थयात्रा र व्यापार गर्ने सम्झौता हुँदा नेपालले दुवै देशलाई विरोध पत्र पठाएको स्मरण गराएका छन्। नेपालको छिमेकी देशसँग सन्तुलित कूटनीति कायम गर्ने परम्परा आउनु अनुसार नै बाली सरकारका परराष्ट्र मन्त्री शिशिर खनालले हालै भारत र चीनको भ्रमण गरिसकेका छन्। उनले आफ्नो भारत र चीनको भ्रमणबाट मुलुकको राष्ट्रहित प्रवर्धनमा योगदान पुगेको दावी गरेका छन्। यसै क्रममा नेपालले भारत र चीनसँग रणनीतिक सम्बन्ध कायम गर्दै आर्थिक समृद्धिमा लाभ लिनुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। अर्थशास्त्री सुदन कुमार ओलीले नेपालले भारत र चीनसँगको सम्बन्धलाई आर्थिक समृद्धिमा बदल्नुपर्ने सुझाव समेत दिएका छन्। भारतीय कूटनीतिज्ञ एवं भारतका पूर्व विदेश सचिव विजय गोखले भने दक्षिण एसियाका नेपालसहित साना लोकतान्त्रिक राष्ट्रहरूले चीनसँग विकास सहकार्य गर्दा निकै सचेत रहनुपर्ने सुझाव दिएका छन्। विकास सहायताको लोभमा परेका परराष्ट्रलाई चीनले सङ्कटमा पार्ने दावी गर्दै चीनले चिनिया परियोजनाका प्रतिकूल वातावरण र आर्थिक पक्षहरू लुकाउन सञ्चार माध्यम र नागरिक समाजमाथि अदृश्य दबाव सिर्जना गरिने आरोप समेत लगाएका छन्। यसमा भने बालेन शाहले संयमता अपनाएर र आफ्नो वचनमा अडिग रहेर काम गरे मात्रै देश बच्ने, सीमा बच्ने बताइएको छ। चीनले सहयोग गर्छ भन्दैमा लहलहमा लागियो भने चीनले नेपाललाई धेरै वर्ष होइन 10 वर्षमा ध्वस्त पार्ने बताउन थालिएको छ। विशेष खबरतर्फ लागौँ। पछिल्लो केही वर्ष यता तिक्ततापूर्ण सम्बन्धबीच गुज्रिरहेका कम्युनिस्ट नेताहरू जननेता मदन भण्डारीको 75औं जन्म जयन्ती मनाउने उद्देश्यसहित एकै ठाउँ जुट्ने भएका छन्। नेकपा एमाले निकट 24वटा जनसङ्गठनहरू आयोजनामा आगामी असार 14 गते काठमाडौँमा गरिने कार्यक्रममा कम्युनिस्ट नेताहरू जुट्न लागेका छन्। फागुन 21 को निर्वाचनले घर न घाटको हुने अवस्थामा पुगेका उनीहरू मदन भण्डारीको बहानामा एक ठाउँमा आउने करिब करिब निश्चित भएको छ। नेकपा एमाले अध्यक्ष ओलीमाथि नेतृत्व छान्न दबाव बढिरहेका बेला सोमबार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई बोलाएर नेकपा एमालेका जनसङ्गठनहरूले असार 14 गते देशभर मदन भण्डारीको जन्म जयन्ती मनाउने निर्णय गरेका छन्। जनसङ्गठन समन्वय संयन्त्रका संयोजक विशाल भट्टराईको अध्यक्षतामा सम्पन्न बेलामा नेताहरूले यस वर्षको जन्म जयन्तीलाई रचनात्मक, वैचारिक तथा सङ्गठनात्मक अभियानका रूपमा अगाडि बढाउने बताइएको छ। बेलामा मदन भण्डारी फाउन्डेसनका सचिव भेषराज अधिकारीले यस वर्ष जन्म जयन्तीलाई विशेष राजनीति तथा वैचारिक कार्यक्रमका रूपमा मनाउने तयारी गरिएको जानकारी दिएका छन्। काठमाडौँ स्थित राष्ट्रिय सभागृहमा मुख्य कार्यक्रम आयोजना हुने उनले बताए। त्यहाँ नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारीको राजनीतिक योगदानबारे विस्तृत छलफल हुने कार्यक्रम तय गरिएको छ। कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपाका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र झलनाथ खनाल तथा जनता समाजवादी पार्टीका नेता उपेन्द्र यादव लगायतलाई एकै ठाउँमा ल्याउने तयारी भएको छ। ओलीले छाडेर यदि मदन भण्डारीले नेकपा एमालेको नेतृत्व सम्हालेमा आफूहरू, विद्यादेवी भण्डारीले यदि नेकपा एमालेको नेतृत्वमा सम्हालेमा आफूहरू मिल्न तयार रहेको अन्य कम्युनिस्ट नेताहरूले बताइरहेका छन्। यता मदन भण्डारी फाउन्डेसनले पनि असार 14 गते आयोजना गर्ने मुख्य कार्यक्रमलाई सबै जनसङ्गठनहरूले सहयोग गर्ने निर्णय गरेको छ। यदि फाउन्डेसनको कार्यक्रममा यी सबै नेता उपस्थित भए भने विगतको तिक्तता भुलेर फेरि मिल्ने सम्भावना बन्नेछ। आयोजकले यी सबै नेतालाई एक ठाउँमा ल्याउने बताए पनि उनीहरू उपस्थित हुने कुराको अझै पनि पक्का भइसकेको अवस्था छैन। अहिले केपी ओली र माधव कुमार नेपालबीच पानी बारबारको अवस्था छ। प्रचण्ड र ओलीबीच पटक पटक संवाद भइसकेको छ। उता झलनाथ खनाल पनि मेर्नुपर्ने पक्षमा नै अडिग देखिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई पक्राउ गर्नु अघि उनको घरमा छापा मारेको खुलेको छ। अन्ततः विष्णु पौडेल पक्राउ परेका छन्। उनलाई सोमबार दिउँसो सम्पत्ति शुद्धिकरण विभागको टोलीले शुक्रबार पक्राउ गरेको हो। विभागले उनलाई नियन्त्रणमा लिनु अघि ललितपुरको भैँसीपाटी स्थित उनको निवासमा छापा मारेको थियो। प्रहरीले छापा मारेर केही कागजात समेत नियन्त्रणमा लिएको विभाग सम्बन्ध स्रोतले जनाएको छ। विष्णु पौडेलले गरेको सेयर कारोबार र सम्पत्तिको शङ्कास्पद स्रोतको अनुसन्धानको सिलसिलामा पक्राउ गरिएको विभाग सम्बन्ध उच्च स्रोतले नेपाली_खबर मिडियालाई जानकारी दिएको छ। विष्णु पौडेल पार्टी कार्यक्रमका लागि सुर्खेत पुगेका थिए। उनलाई सुर्खेतबाट पक्राउ गरेर काठमाडौँ ल्याउन लागि प्रहरी स्रोतले जनाएको छ। नेकपा एमाले अहिले सबै प्रदेशमा पार्टी पुनर्गठन सुझाव सङ्कलन गरिराखेको छ। उनलाई कार्यक्रम स्थलबाट पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय राखिएको छ र आज बिहानै उनलाई काठमाडौँ पुर्याउने तयारी भएको छ। उनलाई हवाई वा स्थलगत मार्ग कुनै मध्ये उपयुक्त विकल्पबाट काठमाडौँ ल्याउने तयारी भइरहेको स्रोतले जानकारी दिएको छ। उनी पूर्व अर्थमन्त्री समेत हुन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेल पक्राउ परेको खबरप्रति सचिव महेश बस्नेतले आपत्ति जनाएका छन्। पार्टीको कार्यालय सम्बन्धी कामको सिलसिलामा सुर्खेत रहेका बेला सोमबार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको टोलीले विष्णु पौडेललाई नियन्त्रणमा लिएको समाचार सार्वजनिक भए लगत्तै नेता महेश बस्नेतले गम्भीर आपत्ति जनाएका छन्। नेता बस्नेतले कानुनी राज्यमा कुनै पनि कारबाही अगाडि बढाउनु पूर्व तथ्य र प्रमाणको निष्पक्ष परीक्षण हुनुपर्नेमा जोड दिएका छन्। कानुनी राज्यमा पहिले तथ्य र प्रमाणको निष्पक्ष परीक्षण हुनुपर्दछ, त्यसपछि मात्रै कानुनी कारबाहीको प्रक्रिया अगाडि बढ्दछ बस्नेतले भनेका छन्। तर फरक राजनीतिक विचार राख्ने नेतृत्वमाथि प्रतिशोधको भावनाले प्रेरित भएर गिरफ्तारी गरिनुलाई कुनै पनि हालतमा उचित मान्न नसकिने चेतावनी समेत दिएका छन्। उनले यो घटनालाई सामान्य रूपमा नलिन सम्पूर्ण पार्टी पंक्तिहरूलाई आग्रह समेत गरेका छन्। उपाध्यक्ष विष्णु पौडेलको गिरफ्तारी केवल एक व्यक्तिको विषय मात्रै होइन, लोकतान्त्रिक अधिकार, राजनीतिक स्वतन्त्रता र विधिको शासनमाथिको प्रहार भएको बस्नेतको जिकिर छ। नेपाली उखानको सन्दर्भ जोड्दै महेश बस्नेतले भने, कुखुरा मर्यो भन्दा पनि स्याल पल्कियो भन्ने चेतका साथ एमाले पंक्तिले यस्ता प्रवृत्तिको सशक्त प्रतिवाद गर्छ। उनले आज एकजना राजनीतिक नेतृत्वमाथि भएको अन्यायपूर्ण कदमलाई समयमै नरोकी भोलिका दिनमा यसले समग्र राजनीतिक प्रणालीमाथि नै सङ्कटमा पार्न सक्ने चेतावनी समेत दिएका छन्। नेकपा एमाले देशैभरि आन्दोलनको आधी बेरी ल्याउने उनले चेतावनी दिएका छन्। विष्णु पौडेललाई पक्राउ गरेर सरकारले आफ्नो काल बोलाएको उनको भनाइ छ। बस्नेतले उपाध्यक्ष विष्णु पौडेल पक्राउ गरेको प्रति खेद प्रकट समेत गरेका छन्। उनले कानुन राज्यमा तथ्य र प्रमाणको निष्पक्ष परीक्षणपछि मात्रै कानुनी प्रक्रिया अगाडि बढाउनु पर्नेमा हठ र अहंकार दम्भका कारण बालेनले जुन गतिविधि गरेका छन् त्यसमा आफूले सहन नसक्ने चेतावनी समेत दिएका छन्। नेकपा एमालेलाई जानेका छन् तर चिनेका छैनन् भन्ने उनले नराम्रोसँग यसको मूल्य चुकाउनु पर्ने उनको भनाइरहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राहदानी छपाई ठेक्का प्रकरणमा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल सहित 18 जना विरुद्ध मुद्दा दायर भएको छ। मुद्दामा पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवालाई प्रतिवादी बनाइएको छैन। सोमबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी विभागका महानिर्देशक अर्याल सहित 18 जना विरुद्ध मुद्दा दायर गरेको हो। अख्तियारले विशेष अदालतमा दर्ता गरेको आरोपपत्रमा पूर्व परराष्ट्र मन्त्री आरजु राणाको नाम नरहेको अदालतले स्रोतले नेपाल खबरलाई जानकारी दिएको छ। अख्तियारले राहदानी विभागका महानिर्देशक अर्याल, निर्देशक सुनिल कुमार केसी, तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य, त्यसैगरी मनेन्द्र मल्ल, सिद्धार्थ थापा, राजाराम दाहाल, शत्रुधन प्रसाद शर्मा पोखरेल, रविन्द्र राज भण्डारी, राजाराम दाहाल, विपिन वर्षाई लगायतलाई विपक्षी बनाइएको छ। राहदानी छपाई ठेक्का लगाउँदा 10 अर्ब 13 करोड 4 लाख रुपियाँ 4,61,477 रुपियाँ 1 पैसा बराबरको राज्यलाई हानि नोक्सानी पुगेको अख्तियारको अनुसन्धानमा देखिएको छ। विशेष अदालतमा दायर गरिएको मुद्दामा त्यही बराबरको बिगो दावी गरिएको छ। गत वर्ष पासपोर्ट छपाईको लागि दुईवटा प्याकेज बनाएर दिएको ठेक्कामा 1 अर्ब 55 करोडको ठेक्का म्युहल बाउर आइडी सर्भिस र 6 अर्ब 55 करोडको ठेक्का भेरिडासले पाएका थिए। म्युहल बाउरका नेपाल प्रतिनिधि मनेन्द्र मल्ल र भेरिडासका प्रतिनिधि सिद्धार्थ थापा हुन्। यी दुई कम्पनीलाई राजनीतिक पहुँचको आधारमा ठेक्का दिलाइएको आरोप लाग्दै आएको छ। मनेन्द्र मल्ल नेकपा एमाले निकट र सिद्धार्थ थापा काङ्ग्रेस निकट भएका कारण गत वर्ष एमाले र काङ्ग्रेसको संयुक्त सरकार भएको बेलामा ठेक्का बाँडफाँड भएको चर्चा समेत हुने गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा शक्ति सङ्घर्ष चर्किने विभिन्न आशंका, चर्चा र विश्लेषण बीच सभापति रवि लामिछाने र प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता बालेन शाहले त्यसलाई चिर्ने गरी सन्देश दिएका छन्। विभिन्न पृष्ठभूमिबाट राजसभामा घटकहरू चुनाव अघि गोलबन्द भएर ऐतिहासिक परिणाम हात पारे पनि यो दीर्घकालीन नरहेको आशंका र विश्लेषण मात्रै होइन, छिटपुट घटनाहरू समेत देखिँदै आएका थिए। यसबीचमा राजसभाको जारी प्रथम महाधिवेशनको उद्घाटन सत्रबाट आइतबार सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह पार्टी एक ढिक्का भएर अगाडि बढ्ने सन्देश दिएका हुन्। उनीहरू दुवैजनाले पार्टीभित्र सम्भावित गुटबन्दी र नेतृत्व सङ्घर्षको आशंकालाई स्पष्ट रूपमा सम्बोधन गरेका छन्। दुवै नेताले फरक फरक शैलीमा पार्टीभित्र एकता कायम राख्ने, व्यक्तिगत महत्वाकांक्षा भन्दा संस्थागत हितलाई प्राथमिकता दिने र सरकार तथा पार्टी नेतृत्वबीच कुनै पनि मतभेद नरहेको सन्देश दिएका छन्। राजनीतिक विश्लेषक देवेश झा अरू पार्टीहरूका फुटको परिणामबाट ज्ञान लिएको औलाउँदै रासपा एक ढिक्का भएको ठानेका छन्। अरू पार्टीहरूमा भएका फुटको परिणाम उनीहरूलाई राम्रोसँग थाहा छ, त्यसकारण रासपा एक ढिक्का रहन्छ भन्ने विश्वास छ। उनीहरू रवि बालेन दुवैले पार्टी एक ढिक्का रहने सन्देशलाई नै केन्द्रमा राखेर स्पष्ट कुरा राखेको देखिएको छ।
राजसभा सभापति रवि लामिछानेले सरकारको नेतृत्व गर्ने सन्दर्भमा बल आफ्नो खुट्टामा आयो भने पनि बालेनतिरै पास गर्छु भनेर दिएको अभिव्यक्तिबाट राजसभामा शक्ति सङ्घर्षले विभाजनसम्मको अवस्था निम्ताउँदैन भनेर बुझ्नुपर्ने विश्लेषक हुन थालेको छ। रविले कन्थ कदाचित बल यताउता भयो भने पनि बालेनकै खुट्टामा पुर्याउने जिम्मा मेरै हुनेछ भनेर भने त्यसले धेरै कुरा स्पष्ट पारेको छ। महाधिवेशन उद्घाटन सत्रमा सभापति रवि लामिछानेको सम्बोधनको सबैभन्दा महत्त्वपूर्ण राजनीतिक सन्देश प्रधानमन्त्री बालेन शाहको सम्बन्धबारे नै थियो। पछिल्लो समय सरकार सञ्चालन र शक्ति केन्द्रबारे विभिन्न अड्कलबाजी भइरहेका बेला उनले आफू र शाहबीच भएको राजनीतिक समझदारीप्रति सार्वजनिक प्रतिबद्धता दोहोऱ्याएका छन्। राजसभाले चुनाव अघि नै बालेनलाई प्रधानमन्त्री बनाउने निर्णय गरेको र त्यसलाई अक्षरंश पालना गर्ने प्रण गरे। बालेन र मबीच फाटो ल्याउने प्रयास धेरै हुनेछन्, तर नेपाली जनतालाई साक्षी राखेर गरिएको सहमतिका एक एक अक्षर पालना गर्ने प्रण गर्दछु। अझ एक कदम अगाडि बढेर लामिछानेले आफूलाई प्रधानमन्त्री बनाउन खोजे पनि त्यो अवसर पुनः बालेनकै नेतृत्वतर्फ फर्काउने बताएका छन्। झुकेर त्यो बल कहीँ कतै आएछ भने पनि त्यही बल त्यही बालेनकै खुट्टामा पास गर्ने जिम्मा मेरो हो। लामिछानेले यो अभिव्यक्ति पार्टीभित्र समानान्तर शक्ति केन्द्र बन्ने सम्भावनालाई अस्वीकार गर्ने प्रयासका रूपमा हेरिएको छ। उनले यो व्यक्तिगत सम्बन्धको विषय नभई इतिहासप्रतिको जिम्मेवारी भएको समेत बताएका छन्। भोलि इतिहासले सोध्नेछ त्यत्रो जन्म पाएर पनि किन अवसर गुमायो? उनले भने त्यो प्रश्नलाई सदाका लागि इमान्दार भएर बाँच्न चाहन्छौँ। लामिछानेले राजसभालाई बाहिरी शक्तिले भन्दा आन्तरिक कमी कमजोरीले मात्रै कमजोर बनाउन सक्ने बताए। उनले जलेश्वर बैठकमा प्रस्तुत गरेको आफ्नो राजनीतिक प्रतिवेदन स्मरण गराउँदै राजसभा लड्यो भने आफ्नै गोडामा लडेर अल्झेर लड्छ, अरू कसैको ताकत छैन राजसभाले लडाउने भन्ने निष्कर्षलाई दोहोऱ्याएका छन्। लामिछानेका अनुसार पुराना दलहरूमा देखिएको गुट उपगुटको संस्कृति नै सङ्गठनात्मक क्षयीकरणको प्रमुख कारण बनेको छ। आज धेरैको मन जित्न नसकिँदा केही शक्तिशाली नेताको मन जितेर राजनीतिमा अगाडि बढ्ने प्रवृत्ति छ, तर त्यो बिउ हामीले रोप्नु हुँदैन। गुट उपगुटको बिउ रोपियो भने त्यसले दिने फल विषालु हुन्छ। यो कुरालाई सबैले हेक्का राख्नुपर्छ र ध्यानमा राख्नुपर्छ भन्दै उनले पार्टी कार्यकर्तालाई सचेत समेत गराएका छन्। पछिल्लो समयमा नेकपा एमालेको दृष्टान्त पनि उनले दिएका छन् र काङ्ग्रेसभित्र भएको यसपालिको जुन गुट उपगुट छ र काङ्ग्रेसभित्र जुन एउटा फुटको सङ्घार पुगेको छ त्यसले पनि राजसभाले पाठ सिक्नुपर्ने उनको भनाइ छ। साथै राष्ट्रिय स्तर पार्टी राजसभाको पहिलो महाधिवेशनमा प्रस्तुत गरिने 6वटा प्रतिवेदन अन्तिम रूप दिएको छ। पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले ती प्रतिवेदनलाई अन्तिम रूप दिएका हुन्। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले प्रतिवेदनहरूलाई अन्तिम रूप दिने काम गरेका छन्, बालेन निकट सचिवालयले भन्यो। सचिवालयका अनुसार 3-4 घण्टासम्म छलफल गरी प्रतिवेदनलाई अन्तिम रूप दिएको छ, तर पनि केही महाधिवेशन प्रतिनिधि सम्बन्धी विवाद भने अझै टुङ्गिन बाँकी रहेको छ। सचिवालय र केन्द्रीय सदस्यको विषयमा पनि अधिकांश कुरा टुङ्गिन बाँकी नै रहेको छ। रविको सचिवालयका अनुसार 3 उपसभापति, 2 महामन्त्री र 5 सहमहामन्त्री लगायत विषयमा पनि दुई नेताबीच छलफल जारी छ। बन्द सत्रमा पदाधिकारी बारेको सर्वसम्मत प्रस्ताव प्रस्तुत गर्ने तयारी स्वरूप छलफल भएको बताइएको छ। दुवै नेताका सचिवालय स्रोतका अनुसार सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह अहिले लटोली स्यान्चुरी रिसोर्टमा छन्। उनीहरू बन्द सत्रमा सहभागी हुनु अघि अन्तिम तयारीमा जुटेका छन्। प्रतिनिधि सम्बन्धी विवाद समाधान हुने बित्तिकै उनीहरू बन्द सत्रमा जाने तयारी भएका छन्। हिजो अबेरासम्म बन्द सत्रको पर्खाइमा बसेका पदाधिकारीहरू अन्ततः स्थगित भएपछि उक्त कार्यक्रम स्थलमै सुत्न बाध्य भए। प्रतिवेदनलाई अन्तिम रूप दिने काम सकिएको छ। सचिवालयका केही विषय बाँकी नै रहेका छन्। प्रतिनिधि सम्बन्धी विवाद मिल्ने बित्तिकै उनीहरू बन्द सत्रमा जानेछन्। शाहनिकट स्रोतका अनुसार पहिलो महाधिवेशन भएकाले प्रतिनिधि सम्बन्धी केही समस्या आएका छन्। प्राविधिक त्रुटिका कारण यस्तो अवस्था आएको हो। आगामी दिनमा यसलाई सुधार्ने प्रयास हुनेछ। प्रतिनिधिहरू 9 घण्टादेखि बन्द सत्रको प्रतीक्षामा बसेका थिए। हिजो बन्द सत्र सुरु हुन्छ कि हुँदैन भन्ने प्रश्नमा लामिछाने निकट स्रोतले भनेको थियो, बन्द सत्र हुन्छ, तर 6 घण्टा, 7 घण्टा, 8 घण्टा, 9 घण्टासम्म प्रतिवेदन प्रस्तुत गर्ने भएकाले पनि केही ढिला भएको बताइएको छ भने अन्ततः हिजोको बन्द सत्र नै स्थगित गरेर आजबाट फेरि बन्द सत्र बिहानैबाट सुरु भएको छ। यसले पनि राजसभा नयाँ भएका कारण पनि बन्द सत्रको लागि समस्या भएको बताइएको छ। त्यसले भने छिटै समाधान पाउने र एक दिन महाधिवेशन लम्बिने भएको छ, किनकि आज भ्याइने भनेको महाधिवेशन भोलिसम्मको लागि सरेको छ। साथी आउनुहोस्, अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङ विरुद्ध मानवाधिकार आयोगमा उजुरी परेको छ। हिरासतमा रहेको समयमा ज्यान मार्ने धम्की दिएको भन्दै सोमबार उनी विरुद्ध आयोगमा उजुरी परेको हो। 3 युवा अजय सुडारी, प्रकाश बम र सुजन पौडेलले उजुरी दिएका छन्। प्रधानमन्त्री बालेन शाहले संसदमा जेठ 17 गते नेपालले पनि भारत जमी मिचेको भन्दै विवादास्पद अभिव्यक्ति दिएपछि जेठ 19 गते लेन्चौर स्थित भारतीय दूतावास अगाडि कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको अभिन्न अङ्ग रहेको र सीमा समस्याको विषयमा भारतीय ज्यादतीको अन्त्य हुनुपर्ने माग गर्दै प्रदर्शन गर्ने क्रममा उनीहरूलाई पक्राउ गरिएको थियो। पक्राउ परेको आधा घण्टापछि सुदन गुरुङ सोह्रखुट्टे प्रहरी वृत्तमा पुगेर ज्यान मार्ने धम्की दिएको उजुरी पत्रमा उल्लेख गरिएको छ। ती युवाले उजुरी दिँदै स्थलगत अनुगमन र बयान लिन, प्रहरी कार्यालयको सीसीटीभी फुटेज लगायतको संरक्षण गर्न र दोषीमाथि कारवाही सिफारिस गर्न माग गरेका छन्। उजुरीमा थुनुवा कक्षमा प्रवेश गरी सुदन गुरुङले संविधानको सम्मानपूर्वक बाँच्न पाउने हक, न्याय सम्बन्धी र यातना विरुद्धको हकको उल्लङ्घन गरिएको बताइएको छ। धम्की दिने समयमा उनी गृहमन्त्री थिएनन्। उनी धम्की दिएको 2 दिनपछि मात्रै उनी गृहमन्त्रीमा नियुक्ति भएका थिए भने उनीमाथि मानव अधिकारमा उजुरी परेको छ। तर उनलाई पक्राउ गर्ने कसले? गृहमन्त्री नै उनी आफै भएपछि प्रशासन पनि उनैका हुन्, त्यसकारण पनि उनलाई पक्राउ पर्ने सम्भावना पनि कमै छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। भ्रष्टाचार नियन्त्रणका लागि स्थापित स्वतन्त्र निकायका पदाधिकारीलाई प्रधानमन्त्री कार्यालयमा राखेर दबाब दिएको विषयमा प्रधानमन्त्री बालेन शाह बालेनको प्रतिरक्षाले थप चिन्ता जन्माएको सुशासनका जानकारहरूले टिप्पणी गरेका छन्। आइतबार सत्ताधारी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको महाधिवेशन उद्घाटनका क्रममा पार्टी वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन शाहले आफ्ना सहयोगीबाट भएको भनिएको कामको बचाउ गरेका थिए। प्रधानमन्त्रीको सचिवालयले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारी र अधिकारीहरूलाई कार्यालयमै बोलाएर राहदानी विभागका प्रमुख सहित पदाधिकारी विरुद्ध पक्राउ पूर्जी जारी गर्न दबाब दिएको विषयमा आलोचना भइराखेको छ। विपक्षी सांसदहरूले यतिखेर संसदमा पनि प्रश्न उठाइराखेका छन्। प्रधानमन्त्रीका सल्लाहकारले अख्तियारमाथि दबाब दिएको विषयमा संसदमा प्रश्न समेत उठेको छ। सार्वजनिक टिक्का टिप्पणीबारे प्रधानमन्त्री बालेन शाहले चितवनमा प्रतिक्रिया दिँदै उक्त घटना भएको स्वीकार मात्रै गरेनन्, आवश्यकता अनुसार त्यो फेरि पनि हुन सक्ने आशय व्यक्त गरेका छन्। विगतका दिनहरूमा कुनै फटाई भएका छन्, सरकारी सम्पत्तिको रकमको दोहन भएको छ भने त्यहाँनिर न्यु खोज्न जरुरी हुन्छ, त्यहाँ न्यु खोज्छौँ हामी, प्रधानमन्त्री शाहको भनाइ थियो। र त्यहाँ न्यु खोज्दै गर्दाखेरि अख्तियारलाई 5 घण्टा सोधपुछ गर्नुपर्छ, सरसल्लाह गर्नुपर्छ भने हामी 5 घण्टा मात्रै होइन 5 वर्ष पनि राख्छौँ। 5 वर्ष अख्तियारलाई राखेर सरसल्लाह गरिन्छ, त्यसमा चिन्ता लिइराख्नु पर्दैन। हामी नियम कानुन मिच्दैनौँ, नियममै बसेर काम गर्छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त देवप्रसाद शिवाकोटी प्रधानमन्त्री कार्यालयमा आयोगलाई बोलाएर गरिएको गतिविधि संविधान विपरीत रहेको बताउँछन्। प्रधानमन्त्री कार्यालयमा जे भयो त्यो संविधानले अपेक्षा गर्दैन। दुवै शासकीय संयन्त्रभित्रका अङ्ग भएका कारण एकले अर्कोलाई सूचना आदान प्रदान गर्ने सम्मका कुरा सम्भव हुन्छ। जुन प्रकारले त्यहाँ राखियो त्यो पहिलो घटना हो। संसदप्रति उत्तरदायी हुने संवैधानिक निकायका पदाधिकारीलाई काम अराउने अधिकार प्रधानमन्त्रीसँग नभएको विक्रमसम्म 2060 सालमा आयोगको सदस्य बनेका शिवाकोटीले बताएका छन्। यस्ता पदाधिकारीलाई सोधपुछ वा निर्देशन गर्न सक्ने अधिकार संसदीय समितिसँग मात्र रहेको शिवाकोटीले बताए। आयोगका काम कारबाहीबारे अनुगमन गर्ने जिम्मा पाएको राज्य व्यवस्थापन तथा सुशासन समितिको सभापति सत्ताधारी राजसभाकै हरि ढकाल छन्। प्रधानमन्त्री कार्यालयमा जसले प्रमाण सङ्कलन गरे त्यस विषयमा अख्तियारमै गएर जानकारी दिएको भए पनि राम्रो हुन्थ्यो, गर्नुपर्ने नै त्यसो हो। उनीहरूलाई बोलाउँदा त अधीनस्थ निकाय जस्तो भएको छ। सम्पत्ति छानबिन गर्न लागि 35,000 जनामध्ये विवरण बुझाउने 600 मात्रै भएका छन्। बालेन सरकारले सम्पत्ति जाँचबुझ आयोगलाई दिएको एक वर्षको म्याद छानबिनको दायरामा को को पर्छन् भन्ने गम्भीर विषय बनेको छ। कानुनी व्यवसायीहरूको छाता संस्था नेपाल बार एसोसिएसनका अध्यक्ष विजय प्रसाद मिश्र सरकारकै काम कारबाही जाँच गर्ने अड्डा भएका कारण सरकार जतिसुकै शक्तिशाली भए पनि आयोगमाथि दबाब दिन नहुने बताएका छन् र बालेन सरकारले एकलौटी स्वेच्छाचारी ढङ्गले अगाडि बढ्न खोजे यसको प्रतिवाद गर्ने उनले चेतावनी दिएका छन्, जसले गर्दा बालेन शाहले गरेको अख्तियारमाथि गरेको त्यो दमन भने सहन नसकिने बताउन थालिएको छ र बालेनको तीव्र आलोचना भइराखेको अवस्था छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका नेता प्रदीप कुमार गेवालीले देशको अनुसन्धान र न्याय निरूपणमा चलिरहेको प्रक्रिया सही नभएको बताएका छन्। सोमबार नेकपा एमाले नेता विष्णु पौडेल पक्राउ परेपछि त्यसतर्फ संकेत गर्दै प्रदीप कुमार गेवालीले पहिले पक्राउ गर्ने र त्यसपछि मात्रै अनुसन्धान सुरु गर्ने गलत श्रृङ्खला लामो समयदेखि चलिरहेको भन्दै असन्तुष्ट पोखेका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै प्रदीप कुमार गेवालीले कानुनी राज्यको स्थापित मान्यता विपरीत पूर्वाग्रह र प्रतिशोधका आधारमा राज्यका निकायहरूले निर्णय गर्न नहुने उनको धारणा छ। राज्यका संवैधानिक र कानुनी अख्तियार प्राप्त निकायले चाहेको अनुसन्धानमा सहयोग गर्ने, आफूमाथि उठेका प्रश्नको कानुन सम्मत सामना गर्ने र न्यायालयको फैसलालाई सहज ढङ्गले स्वीकार गर्ने नेकपा एमालेको स्थापित मान्यता हो, उनले लेखेका छन्। तर पहिले गिरफ्तार गर्ने र बल्ल अनुसन्धान सुरु गर्ने श्रृङ्खला लामो समयदेखि चलिरहेको छ। राज्यका कुनै पनि निकायका निर्णयहरू पूर्वाग्रह र प्रतिशोध प्रेरित हुनु हुँदैन। पहिले निष्पक्ष र गहिरो अनुसन्धान गर्ने, अभियोजन प्रस्ताव अदालतको निर्णयका आधारमा अगाडि बढ्ने र अत्यावश्यक स्थितिमा मात्रै नियन्त्रणमा लिने विधि नै अनुसन्धान र न्याय निरूपणको स्थापित विधि हुनुपर्नेमा गेवालीले जोड दिएका छन्। हिजो मात्रै राजसभा महाधिवेशनमा सहभागी भएका नेता प्रदीप कुमार गेवालीले सरकारको कार्यशैलीमाथि प्रश्न उठाएका थिए। उनले सरकार गाडी जस्तै भएको बताउँदै एक्सिलेटर मात्रै नहुने र बेला बेलामा ब्रेक पनि लगाउन सुझाव दिएका थिए। गेवालीको उक्त सुझावमाथि प्रधानमन्त्री बालेन शाहले आफू नेतृत्वको सरकारको गाडी गन्तव्यमा पुगेर मात्रै ब्रेक लाग्ने जवाब फर्काएका थिए। र आज जो विष्णु पौडेलमाथि जुन धरपकड भयो त्यसको भने उनले प्रतिवाद गरेका छन्। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले लालीगुराँस सहकारी र आइडिएल यमुना सहकारीका साना बचतकर्ताको रकम फिर्ता गरेको जनाएको छ। समितिका अनुसार लालीगुराँस सहकारीका थप 70 जना बचतकर्ताले बचत फिर्ता पाएका छन् भने आइडिएल यमुना सहकारीका 12 जना बचतकर्ताले बचत फिर्ता पाएका छन्। सरकारले समस्याग्रस्त सहकारीको ऋण असुलीबाट प्राप्त भएको रकम नै पीडित बचतकर्तालाई फिर्ता गरिएको स्पष्ट पारेको छ। हालसम्म लालीगुराँस सहकारीको 308 जनाको बचत फिर्ता गरेको समितिले जनाएको छ। समितिका अनुसार पहिलो चरणमा थोरै बचत रकम भएका बचतकर्तालाई रकम फिर्ता गरिएको हो। यसरी नै क्रमशः बचतकर्ताको रकम का आधारमा वर्गीकरण गरेर रकम फिर्ता गरिनेछ। समितिका अनुसार समस्याग्रस्त सहकारीका करिब 76,000 बचतकर्ताको करिब 46 अर्ब रुपियाँ बचत फिर्ता गर्नुपर्नेछ। तीमध्ये अधिकांश साना बचतकर्ता रहेका छन्। 5 लाखभन्दा कम रकम बचतकर्तालाई साना बचतकर्ता र 5 लाखभन्दा बढी रकम बचतकर्तालाई ठूला बचतकर्ताका रूपमा वर्गीकरण गरिएको छ। कुल 76,000 मध्ये 5 लाखभन्दा बढी बचत गर्ने जम्मा 18,000 रहेको समितिले जनाएको छ। समस्याग्रस्त सहकारी संस्थाहरूबाट ऋण असुली र सम्पत्ति व्यवस्थापनबाट प्राप्त रकमबाट सम्बन्धित सहकारीका बचतकर्ताहरूलाई बचत फिर्ता गर्ने कार्य प्रचलित व्यवस्था कानुन बमोजिम निरन्तर रूपमा सञ्चालन भइराखेको जनाइएको छ।